ढाल्न लाउनु पर्छ।
Welcome back to Khoj Khabar TV. म खोज खबर टिभीबाट आज चाहिँ म नुवाकोट शिवपुरी
सुनपालिस गरेर
सुनपालिस गरेको।
5 मा आइपुगेको छु सिग्रेमा
बहिनी यहाँ चाहिँ इन्टरभ्यू लिँदैछन्।
ढलेर अनि गर्नुपर्छ।
र यहाँका स्थानीयसँग चाहिँ अहिले चलिरहेको यो चुनावको माहौलको बारेमा चाहिँ म केही कुराहरू उहाँलाई सोध्न गइरहेको छु।
भनेपछि ग्यारेन्टी गर्दैन तपाईँहरू अनि एक दिन
अहिले यो राजनीतिक क्षेत्रमा यो चुनाव यो नुवाकोटमा नयाँ चुनावी माहौल भइरहेको छ अहिले संसदको।
पक्का हुँदैन। अर्काले ढाल्न लाउला रे, ढाल्न लाएर अनि त्यहाँको गऱ्यो भने त अनि अर्कालाई त्यो त पहिला तपाईँहरू आफै गर, अनि उहाँ बहिना छोराले ढाल्न लाउने मात्र हो, कुरा गर्ने मात्र हो, गर्ने मात्र
यो चुनावमा चाहिँ अहिले भोट माग्नको लागि यो लर्को लागिरहेको छ। यसको बारेमा, यो चुनावको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
हामी फिन्सिङ गरिदिने मात्रै हो है।
अरू घाटामा गइहाल्छ।
त्यो
के भन्न
अनि
नम्बर ल्याउनु न।
चाहन्छु, अब केही भनौँ भने अस्ति नै आएर मलाई एउटा त्यस्तै परेको छ।
त्यो त ढाल्देला नि तपाईँहरूले नल्याइदेला रे, कसले लगाएर बेच्नु? अब फेरि त्यतिकै बेच्न पाइँदैन,
हजुर
हजुरको के भन्नुलाई भने 200 मिटर पाइप चाहिन्छ।
गाह्रो हुन्छ।
हजुर
मैले अब काङ्ग्रेसलाई नै भने, काङ्ग्रेस पत्याउँदैन, कुरो
काकाको नम्बर दिनु न।
हजुर।
बुझ्नु हो। अब बुहारी उता सक्रिय सदस्य, भोट अब उसलाई दियो भने यसै उसै ग्यारेन्टी भइगयो होइन भन्दा एमालेलाई पनि त्यही भनेको छु, काङ्ग्रेसलाई पनि भने, अब कुनै पार्टीले पत्याउँदैन मलाई।
किन पत्या
अरू भोट दियो भन्ने दोधार छैन त, पत्याउँछ त।
दोधारमा चाहिँ हामी परेका छौँ है।
भोट बुहारी छ, अब वडा अध्यक्ष भएपछि त अनि कसलाई दिया भन्नु त अनि?
अहिलेसम्म त अब जस्तै तपाईँहरूले पहिलादेखि नै भोट अब जुनै कुन पार्टीलाई दिँदै आउनुभयो, जुन त्यो तपाईँले जिताउनु भएको पार्टीले
वडा अध्यक्ष, वडा सदस्य।
वडा सदस्य अध्यक्ष गैरावार।
चाहिँ अहिलेसम्म यो अवस्थामासम्म आइपुग्दा चाहिँ के
पहिला त खास
हाम्रो यहाँ
सहयोग चाहिँ गरेको छ
के
त जिताएकै छैन।
यताबाट?
यताबाट एमाले र काङ्ग्रेसभन्दा अरू जितेकै छैन।
र एमाले काङ्ग्रेसले जिताउनु भयो र एमाले काङ्ग्रेसले अहिलेसम्म यो समयसम्म आइपुग्दा चाहिँ तपाईँहरूको लागि चाहिँ के गर्यो?
ल बढ्नु बाबु, ल टिप्नु त नम्बर।
के गरे
केही गरेको छैन, सिर्फ भोट हाल्यो, भोट हाल्यो सिद्धियो।
हाम्रो लागि भनेपछि भोट हालै सिद्धियो। खाइनले बेसरी भुँडी भर्छन् हिँड्छन्, मैले अहिले भनिनँ,
भयो।
हजुर हजुर।
कुरो सिद्धियो।
98।
98 60
अहिलेसम्म जस पुरानो दललाई जिताएर पुरानो दलले चाहिँ काम गरेन।
60
62
अहिले अब अहिलेको यो चुनावी माहौलमा चाहिँ नयाँ युवाहरू देशको लागि
काम गरेन हाम्रो। 62
28
केही गर्छु भनेर उठ्यो, अहिले जागरुक भएको छ नि त।
अब हेरौँ न, अब चुनाव, अब 21 गते चुनावपछि कुन चाहिँ युवाले गर्छन्
यसको लागि चाहिँ अब युवाहरूलाई चाहिँ देश
12।
12।
चलाउनु दिनु पऱ्यो नि त होइन?
त्यतिखेर थाहा हुन्छ।
युवाले देश चलाओस्, बुढाखाकाले देश चलायो डुब्यो भनेर जेनजी आन्दोलन पनि त्यत्रो भयो।
भोट दिएर गर युवाले गर्छन् कि
युवाले पनि यस्तो हुन्छ, तपाईँले सही ठाउँमा चाहिँ हाल्नु पर्यो, जो पाए त्यही युवालाई दिएर भने भएन।
अहिले अब यो अवस्थामा आइपुग्दै युवाहरू उठेको छन्। यो अहिलेको उम्मेदवारको रूपले उम्मेदवार
हामीले बुझ्ने कुरा के छ भने जस्तै
अब त्यो दिन अहिले
उम्मेदवार युवाले
तपाईँहरू विप्लव हो क्या?
दिनसम्मको माहौल कस्तो आउँछ?
के भन्न चाहनुहुन्छ
अब हामीले त माहौल हेर्ने हो
विप्लव पार्टी हो क्या?
भन्नुहोस् त।
ठाउँको।
अहिलेको जस्तो यो युवाहरू उठेको छन् चुनावीमा,
माहौललाई मात्रै हेर्ने पनि हुँदैन।
त्यही
तपाईँहरूले दिने
उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
त कुन चाहिँ
मत भनेको चाहिँ
सन्देश अब त्यो माहौल हेर्दै
जनताले गएर त्यहाँ ठाउँमा काम गर्छ त्यही माहौल हेर्ने।
लहरको पछाडि पनि जानु हुँदैन,
जाँदाखेरि अब सहयोग चाहिँ त युवालाई गर्नुपर्ने हो
हजुर
लहरको पछाडि पनि हामी जानु हुँदैन, परिवर्तनको पक्षमा चाहिँ हामीले दिनुपर्छ।
होइन। जस्तो अब पुरानो दिएर पनि फक्कु भइसक्यो,
तर जनताको
भयो।
आफै
कान्छा
तपाईँ हाम्रो चाहिँ तपाईँ गरिब किसान मजदुरहरूको एजेन्डा छ कि छैन, उसले प्रस्तुत गर्छ,
बुढो अब 60 वर्ष पुग्न लागिसक्यो,
हजुर।
त्यसलाई हाल्ने हो नि भोट।
18 वर्ष भोट हाले
किसान त जसो तसो
तपाईँहरूले चाहिँ
भनेपछि जस अब यो पालि चाहिँ युवालाई नै हेर्ने भन्ने चाहना छ
गरेर मर्ने नै हो। ल अहिले हेरौँ न, अब
युवालाई हेर्ने
तपाईँको,
उहाँलाई
चाहना छ। अब
कहाँ हो तिमी?
अब हामी अब किसानहरूले त अहिले
हामीले भनेको कुरो नि अब हुनुपर्छ
हुनु पर्यो।
यतिखेर त कुनै किसानहरूले त
त्यति कुरो।
हस् त दर्शकबिन, आज म यो
अब धानहरू यता त्यता
म खपाली क्या खपाली।
सेलामे 5 महाकालीबाट चाहिँ स्थानीयसँग लिएको सानो जानकारी उहाँको
अब हामीले मूल्य छैन, किसानको मूल्य नै छैन अहिले।
अब तिनवटा मूर्ति चाहिएको छ होइन।
गुनासो र पुरानो दलले केही गरेन र नयाँ दललाई अब हेर्नुपर्छ भन्ने
जति उत्पादन गरोस् न तर मूल्य छैन,
अब कतिसम्म
उहाँको
व्यापारीको
कुरो त्यही हो।
इच्छाका साथ
मिलाउने के
मात्रै मूल्य हो।
खोज खबर
गर्ने? अब
अब
टिभीबाट बिदा हुन चाहन्छु।
हामीले एउटा
अदुवाकै भन्नु न, अब कति
धन्यवाद।
मूर्ति चाहिँ साना धर्जेको चाहिँ हामीले 30,000मा लगाएको।
हामीले किन्न पर्यो भने किसानले नै किन्न पर्यो भने